नमस्ते। हुन त हामी बिरामीको भिडियोहरू त्यति राख्दैनौँ, तर आज चाहिँ दाईको विशेष आग्रहमा र मेरो पनि पहलमा सानो जानकारीमूलक भिडियो मात्रै हो है। दाईको पृष्ठभूमिमा के जान्न चाहन्छु भन्दाखेरि हाम्रो नन्दसिंह दाईलाई सुगर भएको धेरै वर्ष भयो है दाई। उहाँ मसँग के भएर आउनुभयो भन्दाखेरि डाक्टर साहब मेरो त 81-20 किलो तौल घट्यो, मैले सुगरको औषधि खान्थेँ, गल्फमा जानुहुन्थ्यो उहाँ, गल्फमा सुगरको औषधि खानुहुन्थ्यो, तर उहाँ 81 दुब्लाउनु भयो। अनि हामीले सुगर जचाउँदाखेरि उहाँको खाली पेटमै 320 र खानापछिको 390 थियो। अनि त्यसपछि हामीले के चेक गऱ्यौँ भन्दाखेरि अब औषधि खाँदा खाँदा यत्रो धेरै सुगर हुन नपर्ने हो भनेर उहाँको हामीले सुगरको टाइप छुट्यायौँ। सुगरको टाइप छुट्याउँदा के पत्ता लाग्यो दाइ, तपाईँको त टाइप 1 डायबिटिज रहेछ। भनेको मतलब औषधि खानै नमिल्ने सुगरमा उहाँले औषधि खाइराख्नु भएको रहेछ, शरीरलाई गलाएको गलाइ गरेको थियो। त्यसपछि हामीले इन्सुलिन सुरु गऱ्यौँ। आज इन्सुलिन सुरु गरेको 1 महिना भयो र दाइ के के शरीरमा परिवर्तन आयो अनि आजको सुगर कति छ त्यो पनि म भन्छु। उहाँको आजको सुगर खाली पेटको जम्मा 130 छ र खानापछिको 200 पनि घटेको छैन है, जुन अलमोस्ट नर्मल हो।
सर, विशेष गरेर हजुरलाई धन्यवाद, किनभने म सानैबाट आँखा राम्रो देख्ने थिइनँ र यहाँबाट जब उपचार पाइयो तब आँखा क्लियर देखियो।
ओके, उहाँले एउटा के भन्नुभयो एकदमै महत्त्वपूर्ण राम्रो प्रश्न भन्दाखेरि उहाँले आँखा एकदमै धमिलो देख्नुभएको थियो, जब सुगर कन्ट्रोल भयो उहाँको आँखा एकदमै अहिले प्रष्ट छ।
क्लियर छ।
अर्को कुरा के इम्पोर्टेन्ट छ, उहाँको तौल अब बढ्न सुरु गरिसक्यो, 5 किलो तौल बढिसक्यो होइन त सर?
हजुर।
त्यसपछि हजुरले अहिले आफ्नो कामको बारेमा भन्नुहोस् त।
कामको बारेमा अलि सानो गाडी पनि चलाउन मलाई गाह्रो पर्थ्यो, अहिले म हेभी गाडी चलाइरहेको छु।
ओके, उहाँ यति कमजोर हुनुहुन्थ्यो, उहाँले सानो ट्याक्सी कार पनि चलाउन सक्नुहुन्थेन, अहिले उहाँले के चलाउनुहुन्छ?
हेभी बस नै चलाउँछु।
बस चलाउनुहुन्छ। हेर्नुहोस् त, सानो उपचारले गर्दाखेरि, सही उपचारले गर्दाखेरि आफ्नो शरीरमा चाहिँ सुगर त राम्रो भयो भयो, तर शरीरभित्र धेरै परिवर्तन पनि आयो। अनि उहाँले चाहिँ एकदमै धन्यवाद दिएर हामीले यो भिडियो बनाएको हो। सुगर भएका बिरामीहरूले के बुझ्न पर्ने रहेछ त?
यो सही इलाज गर्ने ठाउँ बुझ्नुपर्ने रहेछ विशेष गरेर, र कस्तो अध्ययन गरेर चाहिँ त्यो अध्ययन अनुसार उहाँहरूले चाहिँ पत्ता लगाएर इलाज गर्छ त्यो ठाउँहरू पत्ता लगाउनु पर्दछ। मैले यो कुरा बुझेँ।
ठिक छ, खुसी हुनुहुन्छ नि?
धेरै खुसी छु।
ल, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।